नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवाले प्रिटेस्टको पेपर, क्वेसन पेपर हामीलाई किन घर लैजान दिँदैन त्यो विषयमा कुरा गर्न आएको छु। मैले लोकसेवाका नियमावली, कार्यविधिहरू, कार्य सञ्चालन निर्देशिकाहरू सबै हेरेर र अन्य कुराहरू अन्य स्रोतहरूबाट पनि हेरेर मैले एउटा निष्कर्षमा पुगेको छु। त्यही निष्कर्ष तपाईलाई सुनाउन लागेको, किन हामीलाई प्रिटेस्टको प्रश्न लैजान दिँदैन, लोकसेवाले फिर्ता लैजान्छ त भन्ने कुरामा। त्यसको लागि सबभन्दा पहिला हामी प्रश्न बैङ्कको कुरा गर्नुपर्छ। प्रश्न बैङ्क, तपाईँलाई क्वेसन बन्ने प्रक्रियाको बारेमा थाहा छ कि छैन? यदि छैन भने म संक्षेपमा थोरै बताउँछु। पहिला के गरिन्छ भने विज्ञहरू छनौट गरेर पहिला क्वेसन बनाइन्छ, धेरै क्वेसन बनाइन्छ, 2-3 सेटभन्दा अझै बढी क्वेसनहरू बनाइन्छ, हैन, सेट बनाइन्छ। जस्तो मानव उदाहरणको लागि कुनै खरिदारको परीक्षाको प्रश्न बनाउनु छ भने एउटा सेट बनाइँदैन, धेरै सेट बनाइन्छ र त्यो मध्येबाट छान्ने हो। अब यहाँ के हुन्छ भने त्यो प्रश्न ब्याङ्कमा क्वेसनहरू धेरै हुन्छन्, पहिले नै रेडी भइसकेका हुन्छन् र केही परिमार्जन गर्ने मात्रै हो। यदि लोकसेवाको परीक्षामा दिएका प्रश्नपत्रलाई लैजाने हो भने, विद्यार्थीलाई नै दिने हो, परीक्षार्थीलाई दिने हो भने त्यहाँ चाहिँ के हुन्छ, गोपनीयता भन्ने कुरा रहन्न। भनेको जो एटेन्ड गर्यो इक्जाममा, जो बस्यो उसले चाहिँ थाहा पाउँछ यस्तो प्रश्न आएको थियो भनेर, होइन। तर उसले पनि घरमा लैजान नपाउने भएपछि आदि गए के त कस्तो प्रश्न आएको थियो, अब त्यो 45 मिनटको कुरामा भुल्ने कुरो भयो। अब त्यो कुरा बाहिर गयो भने के हुन्छ, त्यहाँ धेरै कुराहरू आउँछन् कि व्यवस्थापकीय कुरा गर्दाखेरि विशेष गरी जस्तो प्रश्न बैङ्क मैले भने प्रश्न बैङ्कमा भएका क्वेसनहरू मध्येबाट हामीलाई दिएको हो, ती पनि बाहिर गयो भने के हुन्छ, अर्को परीक्षामा त्यो प्रश्न बैङ्क के अरे प्रश्न बैङ्कको काम नहुने भयो। त्यहाँ भएका अन्य प्रश्न, अरू पनि प्रश्न थिए त्यो प्रश्न ब्याङ्कमा त होइन, ती प्रश्नहरूको औचित्य अथवा उपयोगिता सकिने भयो, किनभने यस्ता खालका प्रश्नहरू छन् है त्यो ब्याङ्कमा भन्ने हुन्छ नि त, एउटा कुरा। अर्को, अब त्यस्तो भइसके पछाडि बाहिर गयो, मानव लिक भयो, क्वेसन बाहिर गयो भने त अब त्यहाँ प्रश्न ब्याङ्कमा भएका प्रश्नहरूको त युज छैन। अब नयाँ प्रश्नहरू बनाउनको लागि फेरि नयाँ विज्ञहरू हायर गर्नु पर्यो, नयाँ विज्ञहरूलाई भनेको खर्च बढी हुने भयो, समय बढी लाग्ने भयो, त्यो कारणले पनि बाहिर लिन दिँदैन। अर्को कुरा के रहेछ भने परीक्षा व्यवस्थापनको कुरा रहेछ। परीक्षा व्यवस्थापनको कुरा है, किन परीक्षा व्यवस्थापनको कुरा भनेर भन्नुहोला, धेरैले अनुमान गरिसक्नु भएको छ। विशेष गरी प्रश्नपत्रमा के हुन्छ, के हुन्छ, एबिसिडी के हो है। अब त्यो व्यवस्थापनमा किन पर्यो त, तपाईँलाई मानौ कि ए परेको थियो र तपाईँले सँगैको साथीलाई सी परेको थियो मानौ है। अब तपाईँ र उसले मिलेर एउटै आन्सर लगाएर जानुभएको छ, गोलो एकै ठाउँ लगाएर जानुभएको छ भने प्रश्न चेक गर्दा के हुने भयो, तपाईँको पनि आन्सर सिट उसको पनि आन्सर सिट एउटै हुने भयो। तपाईँलाई कुन के परेको थियो, उसलाई कुन के परेको थियो त्यो ख्याल गर्न नसकिने भयो। त्यसले गर्दा पनि तपाईँलाई दिएको क्वेसनमा कुन के थियो र तपाईँले लेखेको आन्सर सिटमा कुन के को आन्सर लेख्नु भएको छ त्यसरी चेक गर्न पनि सजिलो होस् भन्नको लागि फिर्ता लगिएको हो। हुन त कुनै ठाउँ सामान्य सङ्केत एबिसी होइन, आन्सर सिटमा एबिसी भन्ने कि नम्बर लेख्न लागेको भए हुन्थ्यो, तर हामी त बाठो छौँ। हामी किन बाठो छौँ त भने हामी आफ्नो किन नलेखेर साथीको कि लेखिदिन सक्छौँ। अनि यो कुराहरूले गर्दा पनि परीक्षालाई निष्पक्ष बनाउनको लागि है, परीक्षाको प्रतिस्पर्धालाई स्वस्थ बनाउनको लागि पनि यसरी भनेको कीहरू फरक नपरोस् भन्नको लागि सिधा कुरा गर्दाखेरि पनि प्रश्नले त्यो चाहिँ लगेको हुन्छ हैन, लोकसेवाले प्रश्न फिर्ता लगेको हुन्छ। अर्को कुरो, यदि प्रश्नमा कुनै किसिमको त्रुटि भेटियो, ह्युमन एरर छाप्दाखेरि होस् वा टाइप गर्दाखेरि होस् अथवा अन्तिममा आएर कुनै चिज बिग्रेको रहेछ अथवा अन्य कुनै कारणले प्रश्नमा त्रुटि देखिएको रहेछ, सामान्य त्रुटि भने यदि त्यो प्रश्न बाहिर आयो भने के हुन्छ, त्यसले ठुलो विवाद सृजना गर्छ। किनभने त्यहाँ पास र फेलको मात्रै कुरा छैन, मान्छेको करियरको कुरा छ है। मानौ ह्युमन त्रुटि भएर केही एउटा कुनै प्रश्नको आन्सर फरक पर्यो अथवा केही भयो है, त्यसले गर्दा कुनै एकजनाले जागिर खायो र त्यसले गर्दा कुनै एकजना फेल भयो भने।
त्यहाँ चाहिँ विवाद निम्तिन्छ बाहिर आयो भने। त्यो विवाद नआओस् भनेर पहिले नै विवाद सुरु हुनुभन्दा पहिले यो चाहिँ विवाद आउन सक्छ है, किनभने त जिकेको कुरा छ, कुनै डाटाहरूको कुरा छन्, कुनै अब प्रश्न निर्माणकर्ताले कहाँबाट सोर्स, कुन सोर्समालाई आधार मानेर आन्सर के बनाएको छ है, र वास्तवमा त्यसको के छ, अरूले कुनै अर्को सोर्समा के कुरा लेखिएको छ, हो यी कुराहरूको विवादलाई चाहिँ समाधान गर्न एकदमै जटिल हुन्छ। त्यही कारणले गर्दा पनि त्यो चाहिँ बाहिर नल्याइएको हो। अर्को कारण त्यो हुनसक्छ है, विवाद त हुन्छ, त्यो विवाद आएर झन्झट बेहोर्नुभन्दा बाहिर नै आउन नदियो आनन्द है। अर्को के हुन्छ भने यदि त्यो प्रश्नपत्र बाहिर आयो भने हामीलाई के हुन्छ त भने एउटा हामी फेरि एकदमै लजिक लगाउने मान्छे, लोकसेवा पढ्ने त अलिकति लजिक लगाउँछन्, आइक्यूहरू तयारी गरेका हुन्छन् है। के गरिदिन्छन् भने पोहोर यो प्रश्न आएको थियो, त्योभन्दा अघिल्लो वर्ष यो प्रश्न आएको थियो, कम्पेयर गर्छन्। भनेको अगाडि आएको प्रश्नहरू दोहोरिएको छन् या दोहोरिएको छैनन् हेरिदिने भए मान्छेले। यदि दोहोरिएको छ भने पुराना प्रश्नपत्रहरू मात्रै हेर्ने भए, यदि दोहोरिएको छैन भने फेरि पुराना प्रश्नहरू यो चाहिँ आउँदैन भनेर सिधै बाइपास गर्ने भए। भनेको एक किसिमको लजिक लगाउने भए, यो सोधेको थियो अब यो सोध्छ अथवा यो सोध्दैन भनेर लजिक लगाउन थाल्ने भए। त्यसले गर्दा परीक्षामा आफ्नो क्षमता वृद्धि गर्ने भन्दा पनि टेक्निकल पाटोबाट परीक्षालाई कसरी चाहिने नम्बर धेरै ल्याउने भन्ने मात्रै जाने हुन्छ। त्यसले गर्दा पनि प्राविधिक कुराहरूमा बढी ध्यान जाने र आफ्नो क्षमता अभिवृद्धिमा ध्यान कम जाने भएको कारणले गर्दा हामीले प्रश्न दिनु हुँदैन भनेर लोकसेवाले अनुमान लगायो होला भन्न सक्छौँ। अर्को त्यसको विश्लेषणको कुरा हुन्छ है, विश्लेषण, प्रश्नको विश्लेषण। अब हामीसँग विशेष गरी हाम्रो नेपाल जस्तो कन्ट्रीमा के हुन्छ भने विश्लेषकहरू हुन्छन्, जो पनि विश्लेषण गरिदिन्छ, जसले पनि जता पनि अर्थ लगाइदिन सक्छ। जब प्रश्नहरू बाहिर आउँछन् त्यसपछि उनीहरूको हुन्छ आफ्नो विज्ञता देखाइन्छन् फेरि है, हुँदै नभएको विज्ञता पनि देखाउने चलन हुन्छ। कसरी यो प्रश्न यो लेभलको लागि उपयुक्त थिएन भनिदिने हो, यो प्रश्न यस्तो थियो, यस्तो हुन्थेन, यस्तो हुन्थ्यो। अब धेरै किसिमका झमेलाहरू हुन्छन्, धेरै किसिमका विज्ञताहरू आउँछन्। त्यसले गर्दा पनि लोकसेवाले त्यो हामीले प्रश्न लिन दिँदैन। के भयो त, प्रश्न ब्याङ्कमा पहिले नै प्रश्न थुप्रेका हुन्छन्, केही परिमार्जन गर्ने, केही थपेर मात्रै नयाँ बनाउ आन्सर के अरे क्वेसन पेपर फाइनल गर्ने हो, त्यसलाई सुरक्षित गर्नको लागि, गोपनीयताको लागि होइन, त्यस्तै गरेर त्यसको निष्पक्षता सुनिश्चित गर्नको लागि पनि हुने भयो। अनि मेन कुरा परीक्षा व्यवस्थापनलाई हामीले लिने गर्छौँ। परीक्षा व्यवस्थापन गर्नको लागि हामीलाई कुन विद्यार्थीलाई, कुन परीक्षार्थीलाई कुन के परेको थियो त्यो चाहिँ यकिन गर्न सजिलो हुन्छ, पेपरसहित आन्सर सिट हालिदियो भने सजिलो हुन्छ भनेर त्यो बनाइएको हो। हुन त मैले हेरेँ लोकसेवाका विभिन्न कार्यविधिहरू हेरेँ होइन, निर्देशिकाहरू हेरेँ, त्यहाँ कतै पनि यो लेखिएको छैन कि प्रिटेस्टको पेपर फिर्ता ल्याउनुपर्छ भनेर कतै लेखेको छ। तर यी मैले माथि उल्लेख गरेका कुराहरूले गर्दा एउटा व्यवस्थापकीय पाटो नै यसलाई मानेर परीक्षाको पेपर फिर्ता लिनुपर्छ भन्ने हो। यो हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि यो चलन छ। खैर, चलन जेसुकै होस्, हामीलाई परीक्षा फल राम्रो आयो भइहाल्छ, हामीलाई क्वेसन पेपर चाहिएको होइन भन्ने मान्यता राखेर तपाईँ पनि अगाडि बढ्नुहोस् र आफ्नो भविष्यलाई कसरी हुन्छ छिटो छरितो र चिटिक्क पारेको बनाउनुहोस् र फुलाउनुहोस् र आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। अब ढिलो भइसकेको छैन अहिलेलाई, तर चाँडै पनि छैन। तपाईँले आजैबाट तयारी गर्नुहोस्, निरन्तर परिश्रम, निरन्तर मेहनत गर्नुभयो भने अवश्य पनि तपाईँको सफलता प्राप्त हुन्छ। अहिले छुट्टिन्छु म, हवस्, नमस्ते।